सुरुमा त हामीले प्ले स्टोरमा गएर DJI virtual flight भन्ने एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि एप डाउनलोड गरिसकेपछि एप ओपन गर्नुहोला। एप ओपन भएपछि तपाईँले रेडी टु गोमा गएर स्मार्टफोनमा क्लिक गर्नुहोस्। त्यसपछि जुन एउटा ड्रोन सेलेक्ट गर्नुहोला, त्यसपछि गो भर्चुअल फ्लाइटमा सेलेक्ट गर्नुहोला, त्यसपछि टाइम ट्रायलमा इन्टर गर्नुहोला, त्यसपछि रेडी टु गोमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले ड्रोन टेकअप गर्नको लागि जोयस्टिक दुईटा एउटै साइडको भित्तातिर तान्नुहोला र लेफ्ट साइडको जोयस्टिक चाहिँ माथितिर पुस गर्नुहोला। माथितिर पुस गरिसकेपछि ड्रोन टेकअफ हुन्छ। ड्रोन टेकअफ भएपछि लेफ्ट साइडको हामीले लेफ्ट साइडतिर पुस गऱ्यो भने लेफ्ट साइडतिर घुम्ने हुन्छ भने राइट साइडतिर पुस गर्दाखेरि ड्रोन राइट साइडतिर घुम्ने हुन्छ। त्यस्तै गरी माथितिर पुस गर्दाखेरि ड्रोन माथि जाने हुन्छ भने जोयस्टिकको तलतिर तान्दाखेरि ड्रोन चाहिँ तलतिर आउने हुन्छ। राइट साइडको जोयस्टिक माथितिर ठेल्दाखेरि चाहिँ ड्रोन अगाडि जाने हुन्छ, पछाडि तान्दाखेरि चाहिँ ड्रोन पछाडि आउने हुन्छ। अब यो जतातिर तान्यो उतैतिर जाने हुन्छ ड्रोन चाहिँ, अगाडि पछाडि दायाँ बायाँ। गिम्बलको लागि चाहिँ त्यो साइडको जुन मैले चलाइरहेको छु त्यसको चाहिँ क्यामेरा तलमाथि हुन्छ भने म फेरि देखाउन गइरहेको छु फर्स्टदेखि ड्रोन उडाउन। माथि क्यामेरा बटममा थिचेर हामीले क्यामेराको भ्यू पनि चेन्ज गर्न सकिन्छ, जसले गर्दा हामीले ड्रोन चाहिँ मजाले देख्ने हुन्छ। त्यो भ्यूमा चाहिँ ड्रोन कतातिर गइरहेछ, तल गइरहेछ कि माथि गइरहेछ, जतातिर गइरहेछ हामी त्यो मजाले देख्न सक्छौँ। माथि ठेल्दा माथितिर गइरहेछ, तल तान्दा तलतिर गइरहेछ। घुमाउनु पऱ्यो भने लेफ्ट साइडकै ड्रोनलाई हामी लेफ्टतिर तान्यो भने ड्रोन घुम्ने गर्दछ।
ल्यान्ड गर्नको लागि चाहिँ हामीले लेफ्ट साइडको जोयस्टिकलाई तलतिर थिचिराख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ ड्रोन ल्यान्ड हुन्छ। अर्को भिडियोमा तपाईँलाई लाइभ ड्रोन उडाएर देखाउनेछु। धन्यवाद।